आजका हाम्रा चरित्र नायक 84 सिद्धमध्येका एक घिलिपा, उनको सेरोफेरोमा हामी जीवन दर्शन, सत्सङ्ग र स्वाध्याय गरिरहेका छौँ। सतपुरी नामक भारतको कुनै ठाउँमा घिलिपा नामक एकजना व्यक्ति तेलीको परिवारमा जन्मेका थिए, अर्थात् तेलको काम गर्ने व्यवसायीको घर। पुस्तैनी उनीहरू तेलकै काम गर्दै आइरहेका थिए र घिलिपाको पालासम्म यो तेलको व्यवसाय यति फस्टायो, यति फस्टायो, सामान्य मान्छे त के, राजा महाराजाले समेत उनकै कारखानाबाट तेल किन्ने गर्थे, जसको कारण उनको पैसो यति बढ्यो, यति बढ्यो, अपार पैसो कमाउँदै गए घिली। अब पैसो गर्ने के, धेरै पैसा भएपछि गर्ने के? मान्छेले पैसोबाट सुख किन्न खोज्छ, मोज गर्नु जसलाई भनिन्छ। मोजका धेरै तरिकामध्ये एउटा तरिका मिठो मिठो खाना खानु हो। त्यो 1000 वर्ष अगाडिको जमानामा सबभन्दा मिठो खाना खाने कोही धरतीमा मान्छे थिए भने उनीहरू राजा महाराजा नै हुन्। 84 व्यञ्जन, उनीहरू भोजनमा 84 प्रकारका खाना एक छाकमै खाइभ्याउँथे, 84 व्यञ्जन। अनि त्यो बेला मान्छेको सुख भनेको राजा महाराजाले जस्तै खानु, राजा महाराजाले जस्तै बस्नु, ठाटसँग हुन्थ्यो त्यही। अतः यिनी पनि आफ्नो व्यापारबाट बनेको अपार पैसो खर्च कहाँ गर्ने भन्ने थाहा नभएर, नजानेर सारा पैसा उनले खर्च गर्दै रहे। केमा? 84 व्यञ्जन खाना खानुमा र अन्य थरीका मोज मस्तीमा। मोज मस्तीबाट एउटा चेत त खुल्दो रहेछ। मोज भनेको जति गरे पनि मन तृप्त नहुने रहेछ, मन शान्त नहुने रहेछ। यो मोज नगरेका, पैसोको अभावमा मोज गर्न नपाएकाहरूको भ्रम चाहिँ कहिल्यै चिरिँदैन। उनीहरूलाई त जहिले पनि लाग्छ कि म दुखी यस कारण छु कि मेरो पैसो कमी छ, यदि मसँग पर्याप्त पैसा भइदिएको भए म सुखी हुन्छु भन्ने जिन्दगीभर भ्रम बोकेर बाँच्छन् र मर्छन् पनि मान्छेहरू। तर पैसा भएका मान्छेहरूसँग एउटा ज्ञान त आइलाग्छ। त्यो ज्ञान के त भन्नाले पैसोले सुख नदिँदो रहेछ। जति कमाए पनि जति पाए पनि खुसी नहुँदो रहेछ भन्ने कुरा खुसी हुने क्रममा उनीहरूले गरिने थरी थरीका मोज मस्तीका क्रियाकलाप, यसबाट उनीहरू आजित हुँदा रहेछ। प्रसङ्ग हाम्रो घिलीको, उनले पनि यो बार बार महसुस गर्न पुग्छन् कि मेरो सम्पत्ति र मेरो मोज मस्ती त्यसले हृदयको शान्ति, मनको शान्ति नदिँदो रहेछ। यसै बेला एकजना गुरु, महन भन्ने गुरु, उनीसँग भेटघाट हुन्छन्। सुरुमा यी गुरु गृहस्थ भएको कारणले गर्दा सुरुमा सामान्य बातचित हुन्छ महनसँग। अनि महनले यति राम्ररी सम्झाइदिए, महन भन्ने गृहस्थ गुरुले यति राम्रो सम्झाइदिए कि संसारमा साँच्चैको दुःख भनेको खान नपाउनु हो, साँच्चैको दुःख भनेको लाउन नपाउनु हो, साँच्चैको दुःख भनेको सुत्न नपाउनु हो। घाँस बाँस कपास यी बाहेक अरू सबै दुःख बनावटी दुःख हो। किन बनावटी भन्नाले अरू जति पनि इच्छा आकाङ्क्षा छ त्यो इच्छा आकाङ्क्षा पूर्ति नभएर हुने दुःख बनावटी दुःख हो। किनभने त्यो इच्छा आकाङ्क्षा पूर्ति भइसक्दा पनि दुःख जहाँको त्यहीँ रहन्छ। त्यसकारण अरू जम्मै दुःख बनावटी, छर्लङ्ग छ्याङ्ग हुन्छ। हाम्रो चरित्र नायक एली हात जोडेर भन्छ, त्यसो भए गुरुवर मलाई साँच्चै कहिल्यै दुखी नहुने बाटो देखाइबक्सोस्। हुन्छ, दीक्षा लिनुपर्छ र दीक्षा अनुरूप साधना गर्नुपर्छ। तिमीले जसरी बाँचिरहेको जीवनशैलीलाई परिवर्तन गर्नुपर्छ। सिम्पल कुरा। घर छोड्नु पर्दैन, व्यवसाय त्यो पनि छोड्नु पर्दैन, परिवार त्याग्नु पर्दैन, त्याग्नु केही पर्दैन, जोड्नुपर्छ जीवनमा, साधना जोडो, जीवनशैलीलाई बदलो, त्यति मात्र। अब दीक्षा लिइसकेपछि बल्ल मार्ग खुल्छ। अनि गुरुले दीक्षा दिए वज्रयानी परम्परामा। साधना त गर्दै नै रहे, नियम अनुसार, यन्त्र मन्त्र तन्त्र सबै कुरा। यो त आधा काम मात्रै हो, किनकि साधना गरिरहँदा जति आनन्द आए पनि लोभ त घट्दैन। साधना गरिरहँदा जति शान्ति भए पनि रिस त मर्दैन। यो भित्रको मनको विकारबाट बाहिर नआएसम्म साधनाले दीर्घकालिक प्रभाव पार्छ। त्यसकारण वज्रयानी परम्परामा मान्छेको जे जे कमजोरी छ त्यही कमजोरीमा टेकेर साधनालाई 24 घन्टे बनाउने सिस्टम छ। त्यसलाई भावना भनिन्छ। के भनिन्छ? भावना। भावनाको सामान्य अचेलको अर्थ त फिलिङ्स हो, तर यहाँ भावना भनेको फिलिङ्स मात्र होइन। यहाँ भावना भनेको मैले 24 घन्टा गर्ने क्रियाकलापलाई नै साधना बनाउने प्रक्रिया भावना। भावना के गर्ने भने जो मान्छे जहाँ छ, जो मान्छेले जे गरिरहेको छ त्यसलाई भावना बनाउने हो। गुरुले सिकाउनु भयो तेल, उनको जिन्दगीभर काम नै तेल पेल्ने, तोरी पेल्ने, तिल पेल्ने, अनि त्यहाँबाट तेल निकाल्ने, तेल बेच्ने। त्यसकारण तेलको कुरा, तेलको बारेमा उनलाई जति जानकारी कसलाई होला, त्यसकारण तेललाई नै माध्यम बनाउने। जसले जुन भाषा बुझ्छ त्यही भाषामा त कुरा गर्नुपर्छ। जापानिजलाई नेपाली कुरा गरेर नेपाली भाषाको सबै अर्थ उसको लागि व्यर्थ हुन्छ। हो, चाइनिजले हामीसँग चाइनिज भाषामा कुरा गर्यो भने उनका सबै अर्थ हाम्रो लागि व्यर्थ हुन्छ। त्यसकारण अक्सर साधकहरूले यहीँनिर मात खान्छन् कि साधकको भाषा कसैको चाइनिज हुन्छ, कसैको ग्रिक हुन्छ, कसैको स्पेनिस हुन्छ, र गुरुले चाहिँ आफ्नै भाषामा उनीहरूलाई सिकाइरहेको हुन्छ। त्यसरी गर्दा गुरु र शिष्यको साँच्चैको तालमेल नै बस्दैन। गुरुले शिष्यको भाषाबाट बुझाइदियो भने मात्रै शिष्यले बुझ्ने हो। गुरुले गुरुको भाषाबाट शिष्यलाई बुझाउनु खोज्यो भने शिष्यले बुझे बुझे जस्तो त गर्न सक्छ, नाटक त गर्छ, ऊ ध्यान गरिरहेको हुन्छ, स्वाफा गरिरहेकै हुन्छ, योग गरिरहेकै हुन्छ, तर समाधि कहिल्यै नघटेको हुन्छ। किन भन्नाले त्यहाँ गुरु र शिष्यको भाषै फरक फरक छ। त्यसकारण गुरुको काम के त शिष्यको भाषा पक्र्नु। यो वज्रयानी परम्परामा बहुत क्लियर छ। यो सद्गुरुहरूले यस्तै गर्ने, सामान्य गुरुहरूले यस्तो गर्नै सक्दैन, तर सद्गुरुहरूले गर्ने प्रक्रिया त्यही हो। त्यसकारण शिष्यको भाषा पक्र्ने हो, उनले पनि शिष्यको भाषा पक्रेर उनलाई भावना गर्न सिकाइदिए। ध्यान आफ्नो ठाउँमा छ, भावना अर्को ठाउँमा छ। भावना के त भन्नाले चिन्तन मनमा चलाइरहने, तेल पेलिरहँदा पनि, तोरी या तिल पेलिरहँदा पनि, या त्यसको सेरोफेरोमा काम गरिरहँदा पनि फुर्सद फुर्सदमा मन जब फुर्सतिलो हुन्छ त्यो बेला भावनामा जाने। अनि त्यो भावना के त तनरूपी तिल, तनरूपी तिललाई पेलेर विकल्परूपी तेल निकाल। हेर्नुहोस् है, तनरूपी, तन भनेको शरीर भयो, तनरूपी तिल, तनलाई तिल मान तिमीले, तिललाई पेलेपछि तेल निस्कन्छ। अनि यो तेल के को निकाल्ने त भन्नाले विकल्प रूपी तेललाई झिक। यहाँ हरेक गुरुहरूले, हरेक परम्पराका गुरुहरूले, एउटै परम्पराको होइन, सबै परम्पराका गुरुले सिकाउने पहिलो र अन्तिम कुरो के हुन्छ? विकल्प नछोडेसम्म साधना सफलीभूत हुँदैन। किनकि साधकसँग त 100वटा विकल्प हुन्छ, यता साधना गरिरहेको हुन्छ, यो भएन भने यो गरौँला, यो भएन भने यो गरौँला, यो भएन भने यो गरौँला भन्ने विकल्प हुन्छ साधकहरूसँग। त्यो विकल्प लिएर साधना गर्यो भने साधना फलीभूत हुँदैन, साधना नाटक मात्रै बन्छ। त्यसकारण साधनालाई साधना बनाउनको लागि सम्पूर्ण विकल्प छोडिदिनु पर्ने हुन्छ। त्यसकारण यहाँ गुरुले शिष्यलाई तेल रूपी विकल्प, किनकि तोरीलाई पेल्यो भने या तिललाई पेल्यो भने तेल निस्कन्छ, अनि त्यो तेल रूपी विकल्पलाई निकाल, निकाल, तोरीबाट या तिलबाट तेल निकाल, त्यस्तै यो तिम्रो जीवनबाट विकल्प निकाल, अनि त्यो निस्किएको विकल्पलाई चित्तमा भर, चित्तरूपी भाँडोमा भर र त्यहाँ त्यो भाँडोमा, चित्तरूपी भाँडोमा एउटा दियो सल्काऊ, दियो बालो। के को दियो? ज्ञानको दियो बालो। तनलाई पेलो, विकल्पलाई फाल। त्यो फालिएको विकल्प चित्तमा भरेर त्यहाँ त्यो तेलमा ज्ञानको ज्योति सल्काऊ। अनि यो ज्ञानको ज्योति के त? ज्ञानको ज्योति के हो भने संसार र निर्वाण, मुक्ति र इन्लाइटनमेन्ट र संसार दुई होइन। यही हो ज्ञानको ज्योति। हामी सबैले बुझेको कुरा के हुन्छ? संसार अलग्ग कुरा हो, निर्वाण अलग्ग कुरा हो, राम्रो अलग्ग कुरा हो, खराब अलग्ग कुरा हो। हामी सबै मान्छे द्वैत भावमा बाँचिरहेका हुन्छौँ। यो राम्रो, यो नराम्रो, यो तेरो, यो मेरो, यो संसार म यहाँ छु, म पुग्नुपर्ने हो त्यहाँ निर्वाण। यसरी हाम्रो द्वैत भाव हुन्छ। यो द्वैत भावले कृष्णमूर्तिले एउटा दिनुभएको उदाहरणलाई प्रस्तुत गर्दा अझै प्रष्ट हुन्छ यो द्वैत भावको बारेमा। द्वैत हुनासाथ के हुन्छ? म संसारमा छु अनि मैले के खोजिरहेको छु? निर्वाण हुन खोजिरहेको छु, या इन्लाइटनमेन्ट या समाधि घटाउन खोजिरहेको छु, या मुक्त हुन खोजिरहेको छु। म बन्धनमा छु र मेरो खोज के हो? मुक्ति हो। मेरो वास्तविकता बन्धन हो, मेरो इच्छा मुक्ति हो। यो वास्तविकताबाट यात्रा गर्दै गर्दै, साधना भनेको त्यही हो, यात्रा गर्दै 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 वर्षौँ वर्ष वर्षौँ वर्ष लगाएर यात्रा गर्दै गर्दै म एक दिन चाहिँ मुक्तिमा पुग्ने हो, हाम्रो बुझाइ त्यही हुन्छ। अनि त्यो मुक्तिमा पुग्नु अगाडि जो बिचको टाइम छ नि, 1 वर्ष, 2 वर्ष, 10 वर्ष या 10 जुनी जे होस्, त्यो जम्मैमा पीडा बाहेक केही पनि हुँदैन। किनकि इच्छा भएपछि निर्वाणको इच्छा पनि पीडा दिन्छ त्यसले, मुक्तिको इच्छाले पनि पीडा दिन्छ। आखिर मलाई निर्वाणमा नलगेको कसले त भन्नाले त्यही इच्छाले हो। सन्तान जन्माउने इच्छा, देश बनाउने इच्छा, संसार हाँक्ने इच्छा, प्रवचन दिने इच्छा, प्रवचन सुन्ने इच्छा, हजारौँ किसिमका इच्छा मान्छेमा जुन हुन्छन्, त्यो इच्छा मात्रले मलाई दुःख दिइरहेको हुन्छ। यानि मलाई निर्वाणमा पुर्याउँदैन त्यो इच्छा मात्रले। म जन्मैले निर्वाणमा जन्मेको हुन्छु, मर्दा पनि म निर्वाणमै मर्छु। अनि समस्या के त भन्नाले म निर्वाणमा छँदा छँदै निर्वाणको लागि त यात्रा गर्नु हुँदैन। म पोखरामा बसेर पोखरा खोज्न गएँ भने पोखराबाट बाहिर निस्कन्छु। म काठमाडौँमा बसेर काठमाडौँ खोज्न गएँ भने काठमाडौँबाट बाहिर निस्कन्छु। त्यस्तै मान्छे पनि जन्मैले उसको आत्मतत्व, उसको ईश्वर तत्व त्यो त निर्वाणमै छ, त्यो इन्लाइटनमेन्टमै छ। तर दुर्भाग्य उसलाई ऊ इन्लाइटनमेन्टमै छ भन्ने कुराको बोध नहुनाले ऊ खोज्न जान्छ। खोजेपछि त काठमाडौँ बस्ने मान्छे काठमाडौँ खोज्न गयो भने त वीरगन्ज पुग्छ या ऊ त्रिशुली पुग्छ, राइट? सो यहाँ खोज्ने होइन भैया, बोध गर्ने हो क्या। खोज्नु केही पनि पर्दैन, किनकि खोज्नलाई हराउनु पर्छ, हराएको केही पनि छैन। लुकेको छ, त्यो निर्वाण तत्त्व लुकेको छ तर हराएको छ। हराएको भए खोज्न मिल्थ्यो, लुकेकोलाई खोजेर पाइँदैन कि। लुकेकोलाई त जे चिजले छोपेको छ त्यसलाई हटाइदिने। जसरी तपाईँको मोबाइल पात लाएर खोजिनु भएको थियो नि तपाईँले धेरैपल्ट, हो, तपाईँहरू सबैले मोबाइल धुई पात लाएर खोज्यो खोज्यो खोज्यो, भेट्दै भेट्दैन, बहुत पीडित भए, छटपट भयो। पछि त त्यो मोबाइल कहाँ छ त भन्नाले चाहिँ त्यो टोपीले चाहिँ छोपिराखेको नजिकै थियो, अथवा तकियाले छोपिराखेको नजिकै थियो, सिरकले छोपिराखेको नजिकै थियो, किताबले ढाकेको नजिकै थियो। दिनभरि खोजिसकेँ मेरो मोबाइल पाएन, तर कहाँ थियो त भन्नाले खाटैमा थियो। केले छोपेको? तकियाले छोपेको। केले त किताबले केही न केही चिजलाई छोपेको हुन्छ। त्यो छोपेको चिजलाई खोजेर पाइँदैन क्या। जुन चिजले छोप्यो त्यसलाई निकालिदियो भने जे छ त्यही छ नि त्यो। हे मनुवा, भनुवा भनुवा, हे मनुवा, हामीले खोजिरहेको यो मुक्ति एनलाइटनमेन्ट त्यही छ क्या।
त्यसलाई खोज्ने होइन, जुन चिजले त्यसलाई छेक्यो त्यसलाई निकाल्ने। अनि केले छेक्यो? इच्छाले छेक्यो, इच्छालाई निकाल्ने, सिम्पल कुरा। त्यसकारण गुरुले, महन भन्ने गुरुले घेलीलाई दिएको उपदेश के हो त भने भावना केमा गर कि तनरूपी तिललाई पेल अनि विकल्प यानि इच्छा फाल, तेल निकाल, त्यो तेल चित्तमा मन्थन गरेर भर अनि त्यहाँ एउटा दियो बाल, ज्ञानको दियो। अनि के ज्ञानको दियो के त भन्नाले खोज्नु केही पनि पर्दैन, त्यही छ। निर्वाण र संसार अलग होइन। मैले निर्वाण अलग संसार अलग ठाने भने म निर्वाण खोज्न जान्छु, खोजेपछि म निर्वाणबाट टाढा हुन्छु, म निर्वाणमै छु। एउटा सानो माछाले रानी माछासँग सोध्छ, रानीमा रानीमा यो समुद्र भनेको कस्तो हुन्छ? समुद्रकै माछा, समुद्रमै जन्मेको माछा, समुद्रमै हुर्किएको माछा, तर यो सानो माछाले, फुच्चे माछाले, फुराले माउ माछासँग, रानी माछासँग सोध्छे, रानीमा रानीमा समुद्र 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 भन्छन् मान्छेले, के हो यो समुद्र? कहाँ पाउने त्यो समुद्र? कहाँ भेटाउने मैले त्यो समुद्र? कथा धेरै सुनियो समुद्रको बारेमा, प्रवचन धेरै सुनियो समुद्रको बारेमा, त्यसकारण मलाई पनि समुद्र हेर्न मन लाग्यो। रानीमा कस्तो हुन्छ समुद्र? अब समुद्रमै छ। अनि रानीमाले भन्छन्, फुच्चे तिमी जन्मेकै समुद्रमा, हामी जन्मेकै समुद्र, हाम्रो शरीरको अङ्ग प्रत्यङ्ग समुद्रै हो, हामी मर्छौँ त्यो पनि समुद्र हो, मर्दाखेरि हुने समुद्र हो, जन्मन अगाडि पनि हामी हाम्रो अवशेषहरू समुद्रमै उत्पत्ति हुने हो। त्यसकारण हामी जहाँ छौँ त्यही समुद्र हो, हामी जे हौँ त्यही समुद्र हो, जुन दिनमा हामी विलय हुन्छौँ मरेर त्यो पनि समुद्र हो। त्यसकारण यहाँ समुद्र बाहेक केही छैन भनेपछि खोज बन्द भयो होइन? ए म त समुद्रमै रहेछु नि त, अब जहाँ गए पनि भयो स्वतन्त्र आजाद। तपाईँ आजाद, हामी आजाद किन भएनौँ? स्वतन्त्र किन भएन? मुक्त किन भएन? मोक्ष किन भएन भने अझै खोज बाँकी छ कि। त्यो खोजिरह्यो भने हराइरहन्छ। घरमा मोबाइल राखेर खोज्नु गयो भने कुद्नु गयो, पुलिस थानामा गयो, मेरो मोबाइल हरायो भने नोट गराउनु गर्ने के त भयो? जति जति टाढा गइन्छ मोबाइल त भेटाइँदैन। मोबाइललाई टोपीले छोपेको भए टोपी उगार्दैन, मोबाइललाई किताबले छोपेको भए किताब उगार्दैन, भाँडोले छोपेको भए भाँडो उगार्दैन। त्यो छोपेको चिज उगार्ने हो नि भाइ, खोज्न हिँड्ने हो र। ज्ञानी यसैमा भावना गर कि निर्वाण र संसार दुई चिज हो। मैले खोजिरहेको कुरा, मैले जुन चिज खोजिरहेको छु त्यो चिज त्यही चिजमा छु म। अनि त्यो किन भेटाएन भन्नाले, किन भेटाएन? किनकि मैले खोजिरहेको छु। यही कुरा अष्टावक्रले राजा जनकलाई भनेका थिए कि महाराज तपाईँ खोजिरहनु भएको छ साधनाको माध्यमबाट मुक्ति, त्यसकारण तपाईँ मुक्त हुन नभएको, किनकि तपाईँ खोज्नुमा बिजी भयो, त्यसकारण बिजी नहुनु, भावना गर। केवल निर्वाण र संसार दुई होइन, त्यसकारण खोज्नु केही छैन। त्यो खोज्नेलाई खोज जसले खोजिरहेको छ। 6 वर्ष यही भावना, साधना प्लस भावना। साधनाले तनलाई शुद्ध गर्छ, मनलाई शुद्ध गर्दै लग्छ, खारिँदै लग्छ, मनका विकार तनका विकार फाल्दै लग्छ। भावनाले तपाईँलाई सिधै ज्ञानसँग जोडिदिन्छ। म जहाँ छु त्यही पर्याप्त छ, खोज्नु केही पनि पर्दैन। अनि खोज्ने को त? त्यो चेतना, त्यो आत्मा, त्यसलाई खोज, वस्तुलाई। 6 वर्षमा अनि मुक्त भयो। अब कहानीको पराकाष्ठा चुरो कस्तो छ भने बहुत अद्भुत छ कहानीको चुरो। उनी त दरबारमा पनि तेल दिने मान्छे, तेलको व्यापारी, अहिले पनि व्यापारी नै हुन्। याद राख्नुहोस्, गुरुले तपाईँलाई केही छोडो भन्दै भन्दैन, सद्गुरुहरूले जोडो भन्छ। किनकि छोडेर पाउने त होइन, जोड्नु पर्यो। जीवनमा केही चिज जोड्नु पर्यो, त्यो के? साधना जोड्नु पर्यो, भावना जोड्नु पर्यो। छोड्नु केही पनि पर्दैन। जे छुट्नु छ त्यो साधना ज्ञान जोडिँदै गएपछि आफै छुटेर जान्छ। त्यस कारण छोड्नु केही पर्दैन, जोड्ने काम गर। उनले खिलीले पनि केही पनि छोडेनन्, तेल बनाउँदै रहे, तेल बेच्दै रहे। समय मिलाएर साधना चलिरहेको छ, समय नभएको बेलामा भावना चलिरहेको छ। साधना र भावना सँगसँगै गइरहेको छ। त्यसलाई ध्यान भावना पनि भनिन्छ नि, ध्यान भावना सँगसँगै गइरहेको छ। एक दिन दरबारमा राति नै तेलको अभाव भयो। अब तेल देशमा त्यो बेला अभाव थियो, कतै थिएन, तर यिनको एक घिलीकोमा तेल थियो। त्यसकारण राजाका मान्छेहरू घिली कहाँ आएर तेल लिन आए। तर घटना के घट्यो भने राति आएका यिनीहरू घिलीलाई बोलाउँछ, बोलाउँछन्, बोलाउँछन्, घिली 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 गरेर बोलाउँछन्, उसले आवाजै निकाल्दैन, केही पनि भन्दैन। अनि त्यहाँ दरबारमा तेल हतार भइसकेको थियो। त्यसपछि दरबारिया मान्छेहरूले तेललाई लगे, सारा तेलको भण्डार रित्याइदिए। तैपनि कसैले केही पनि भन्दैन। अनि सिपाहीहरू गएर त्यो घिलीको कोठामा घिली सुतिरहेको हो कि यो के भनेर हेर्न जाँदा अचम्मको कुरा देख्छ। त्यो घिली अहिले पनि ध्यान मुद्रामा नै आँखा चिम्लेर बसिरहेका छन् र उनको शरीरबाट लाइट निस्केर पुरा कोठा त्यो बत्ती बाले जस्तै, अहिले बिजुली बत्ती बाले जस्तै झाला ला सबै हक्क नभएको, क्या हो यो, क्या हो, शरीरबाट लाइट निस्किरहेछ, यो त न भूतो न भविष्यति भन्छ नि, यस्तो त हुनै सक्दैन, कसरी यो शरीरबाट लाइट निस्किरहेको होला। अचम्म भएर हेर्छन्। अनि कुदी कुदी राजा कहाँ गएर यो बिन्ती बिसाउँछ, महाराज अचम्म भयो, अचम्म भयो। दुईवटा अचम्म भयो। एउटा अचम्म त के भयो त भन्नाले त्यो तेली, तेल बेच्ने जसको नाम घिली हो, त्यो घिलीको त शरीरैबाट लाइट आइरहेको। अनि हामीले बहुत बोलाएँ, उनले केही पनि भनेनन्। हजुरलाई दरबारमा चाहिँ तेल हतार भएकोले त हामीले सबै तेल उठाएर ल्याएँ, तर सबै तेल उठाएर ल्याउँदा पनि उसले केही पनि भनेन। That is enlightenment. दुई कुरा, एउटा सिद्धि, अर्को मुक्ति। मेरा सारा तेल चाहिँ उठाएर लगिसके सिपाहीले, तर मलाई मतलबै छैन, मलाई पीडै छैन, मलाई दर्दै छैन। तपाईँको गोजीको 10 रुपियाँ उठाए पनि तपाईँलाई पीडा हुन्छ। सामान्य मान्छेलाई छोड्नुहोस्, करोडपति अरबपतिलाई पनि उसको 2-4 हजार रुपियाँ हरायो भने त्यही खोजिरहन्छ, त्यही हात तेरि मैले यहाँ 5,000 रुपियाँ राखेको थिएँ, कहाँ गयो होला, बहुत पीडित हुन्छ। तर यहाँ उसको कारखानाभरिको तेललाई उठाएर लग्दा पनि मतलबै भएन। सो यहाँनिर सिद्धि के हो, मुक्ति के हो, दुवै चित्रित भएको छ। सिद्धि के हो त? उनको शरीरबाट लाइट निस्किरहेको छ, सिद्धि। सामान्यतया त्यस्तो हुँदैन। अनि यसको विज्ञान पनि मैले बताएँ, शरीरबाट वास्तवमै लाइट निस्किरहेको हुन्छ हामी सबै मान्छेको। त्यो लाइट कमजोर भएकोले मात्रै हामीले नदेख्ने हो। तर त्यस्ता क्यामेराहरू बनेका छन् जसले शरीरको लाइटलाई डिटेक्ट गर्न सक्छ र वैज्ञानिकहरूले यसको नाम दिएको छ बायोफोटोन्स। त्यो बायोफोटोन्स, बायो भनेको जैविक भयो, फोटोन्स भनेको लाइट पार्टिकल भयो। यो हाम्रो हरेक मान्छेको शरीरबाट निस्किरहेको हुन्छ, तर हामी देख्दैनौँ किनकि धेरै कम निस्कन्छ। त्यही धेरै कम निस्कने बायोफोटोन साधना गर्दै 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 एउटा शिखरमा जाँदाखेरि त्यो बढ्दै जान्छ अनि साँच्चै लाइट चाहिँ बाहिरबाट निस्किदिन्छ, देखिने गरी निस्किन्छ। त्यसलाई सिद्धि भनिन्छ। यसको शरीरबाट बायोफोटोन्स पर्याप्त मात्रामा निस्किरहेको थियो। र अर्को कुरा, मुक्तिको कुरा, उनका सारा सामान एक प्रकारले चोरी भएको हो नि, डकैत भएको हो, चोरी भएको जे भने पनि हुन्छ नि, उनलाई नसोधिकन लग्नु भनेको त त्यो त चोरी नै हो। त्यसमा उनलाई कुनै पीडै छैन। सारा संसार गुमाउँदा पनि पीडा नहुने मन चित्त दशा, त्यही हो मुक्ति भनेको। You have to live being unhurt whatsoever happens to you. राम्रो कुरा घट्दा सबै मान्छे खुसी हुन्छ, नराम्रो हुँदा पनि खुसी कायम रह्यो भने तपाईँ मुक्त भयो भनेर बुझ्नुहोस्, त्यही लक्षण हो। राम्रो हुँदा त सबै खुसी हुन्छ, तर भयङ्कर भयङ्कर नराम्रा कुराहरू घट्ने गर्छ जीवनमा, सबै मान्छे जीवनमा घट्छ। त्यो नराम्रो घट्दाखेरि पनि तपाईँलाई पीडा भएन भने, तपाईँले पचाउनु भयो भने मुक्ति यात्रा सुरु भयो। अनि यहाँदेखि अब उनको नाम रह्यो घिलिपा। अनि राजाको उद्गार छ, अन्तिम क्लाइम्याक्स। ओहो, सारा तेल हराउँदा पनि मलाई केही दुःखै भएन। ओहो, आध्यात्मिक जीवन भनेको, सिद्धि भनेको, मुक्ति भनेको राजा हुनुभन्दा ठुलो कुरा रहेछ। किनकि राजालाई दुःख हुन्छ, साइकोलोजिकल पेन त भइरहन्छ, राज्य गुम्ला भन्ने पीडा हुन्छ, कसैले तलमाथि गर्यो भने पीडा हुन्छ, नमस्कार गर्नेले गरेन भने गर्दन काट्दिउँ भन्ने आदेश दिनुपर्ने हुन्छ। राजालाई त बहुत पीडा हुन्छ। नेपालको इतिहासमा पृथ्वीनारायण शाहसँग जोडिएको एउटा कहानी छ। पृथ्वीनारायण शाहले काठमाडौँ जितिसकेपछि, भर्खर काठमाडौँ जितेको, उनी पाल्कीमा बसेर यात्रा गरिरहेकै बेला सबैले अब राजालाई त झुकेर वन्दना गर्नु पर्यो, नमस्कार गर्नु पर्यो, गरे। तर एकजना मान्छेले गरेन। त्यसपछि राजाले तुरन्त आदेश दिए गर्दन काट्नु पर्यो ठाउँका ठाउँमा, जस्तो इतिहासमा छ। भनेको मतलब राजाहरूलाई त अरू केही गर्नु पर्दैन, उनलाई सबैले वन्दना नमस्कार गर्नुपर्ने, त्यति नगर्दा पनि पीडा हुन्छ, भयङ्कर पीडा हुन्छ। त्यसकारण मुक्ति भनेको के हो? जस्तो जे हुँदाखेरि पनि दुखी नहुनु नै इन्लाइटनमेन्ट हो। घेलिपाबाट यो दुवै सन्देश हामीले टिप्नुपर्छ, सिद्धि के हो, मुक्ति के हो। यसको लागि गुरु सबभन्दा इम्पोर्टेन्ट रोल त गुरुले खेल्नुभयो, किनकि घेलीलाई घर त्याग्न भनेनन् गुरुले, घरैमा बस, तर साधनालाई जोड। Thank you.